नमस्कार, इमेज समाचारमा स्वागत छ।
नमस्कार।
सुरुमा मुख्य समाचार।
नेपाली कंग्रेसको अडानपछि भूमि सम्बन्धी विधेयक छलफलका लागि समितिमा फिर्ता। फास्ट ट्र्याकबाट विधेयक पारित गर्ने एमालेको दाउ असफल।
सरकारले भुक्तानी नदिँदा शहीद गंगालाल अस्पतालमा रोकियो 15 वर्ष मुनिका बालबालिकाको निशुल्क मुटुरोग उपचार। राप्रपाले गरायो सरकारको ध्यानाकर्षण।
चुलिँदो व्यापार घाटा देश विकासमा बाधक बनेको पूर्व राष्ट्रपति भण्डारीको ठहर। समृद्धि मुठीभर मानिसलाई नभई आम जनताका लागि हुनुपर्नेमा जोड।
बाजुराको हिमाली गाउँपालिकामा यात्रुवाहक जीप दुर्घटना हुँदा कम्तीमा 3 जनाको मृत्यु, 16 घाइते मध्ये 13 जनाको अवस्था गम्भीर।
रुसको पूर्वी क्षेत्रमा यात्रुवाहक विमान दुर्घटना। विमानमा रहेका सबै 50 जना यात्रुको गयो ज्यान। दुर्घटनाग्रस्त विमान 50 वर्ष पुरानो।
र एन्फा लिगमा एनआरटी माथि एफएफ र मच्छिन्द्रको कठिन जित। एनआरटी र सङ्कटा 1-1 गोलले पराजित।
समाचार विस्तारमा। भूमि सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकमा पारित गर्ने अडानबाट नेकपा एमाले पछि हटेको छ। सत्ता सहयात्री नेपाली कंग्रेसको विरोधपछि प्रतिनिधि सभामा पेश भइसकेको विधेयकलाई छलफलका लागि समितिमा पठाउन एमाले तयार भएको हो। प्रतिनिधि सभाको आजको बैठकले केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082लाई दफावार छलफलका लागि संसदीय समितिमा पठाएको हो। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सभामा राख्नुभएको थियो। उक्त प्रस्तावलाई संसदले सर्वसम्मत रूपमा स्वीकृति जनाएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो। उक्त विधेयक सरकारले गत असार 25 गते नै प्रतिनिधि सभाबाट पारित गर्ने गरी अघि बढाएकोमा नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा लगायतले संशोधन हालेका थिए भने कंग्रेस सांसदहरू अडानबाट पछि नहटेपछि एमाले दफावार छलफलका लागि समितिमा पठाउन बाध्य भएको हो। शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्र मार्फत सञ्चालन भइरहेको 15 वर्ष मुनिका बालबालिकाको निशुल्क मुटुरोग उपचार सेवा रोकिएको प्रति राप्रपाले सरकारको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक सिंहले सरकारले भुक्तानी नदिँदा गंगालालमा 15 वर्ष मुनिका बालबालिकाले पाउने निशुल्क उपचार सेवा रोकिएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। गत आर्थिक वर्षको भुक्तानी नभएको भन्दै गंगालालले उक्त सेवा रोकेको छ। सांसद सिंहले निशुल्क मुटु रोगको उपचार सेवा तत्काल सुचारू गर्न स्वास्थ्य मन्त्रीको समेत ध्यानाकर्षण गराउनुभयो।
सरकारले निःशुल्क दिँदै आएको बच्चाहरूको मुटु उपचारको सहुलियत 2,50,000मा सीमित गरिएको छ। यो नीतिले गरेर 80% भन्दा बेसी बच्चाहरू उपचारबाट वञ्चित हुने अवस्था पुगेको छन्। सुन्दा पनि मनै अशान्त हुने कुरा, बच्चाहरूले मृत्यु अँगाल्न बाध्य भएका छन्।
सरकारले विपन्न परिवारका बालबालिकाको मुटुरोग उपचारका लागि 2,50,000 सहायता अनुदान दिने निर्णय गरेको थियो। राप्रपा र रासोपाले आज पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरे। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग गर्दै विगत 59 दिनदेखि बैठक अवरुद्ध र बहिष्कार गर्दै आएका दुई दलका सांसदहरूले आज पनि आफ्ना कुरा राखेपछि संसदको नियमित कारबाही बहिष्कार गरेका हुन्। नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीले सरकारको उदासीनता र अकर्मण्यताका कारण त्रिभुवन विश्वविद्यालयमा शैक्षिक वातावरण ध्वस्त भएको बताउनु भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा सांसद भण्डारीले सरकार र त्रिवीको व्यवस्थापन विश्वविद्यालयमा शैक्षिक वातावरण बनाउन असफल भएको बताउनुभयो। कर्तव्यहीन सरकारका कारण शिक्षा क्षेत्र ध्वस्त भएको भन्दै उहाँले त्रिवीको शैक्षिक अवस्था सुधारका लागि सभामुखबाट रुलिङको माग गर्नुभयो। विद्यार्थीहरूले फार्मेसी, इन्जिनियरिङ, प्यारामेडिकल लगायतका विषयहरू पढ्न चाहन्छन् भन्दै भण्डारीले त्यस्ता कार्यक्रमहरू त्रिवीले किन सुरु गर्न सक्दैन भन्ने प्रश्न पनि गर्नुभयो।
किन भइरहन्छ? किन सरकारले खोल्न सक्दैन? किन त्रिभुवन विश्वविद्यालय नयाँ नयाँ कार्यक्रमहरू किन ल्याउन सक्दैन? यहाँ तलदेखि माथिसम्म नेपाली युवाहरू बाहिर जाउन्, नेपालमा नपढाउन् भनेर दलालहरूसित मिलेर यहाँ कुनै पनि इन्स्टिट्युट खोलिँदैन सभामुख महोदय।
यस्तै नेपाली कंग्रेसकै अर्का सांसद हृदयराम थानीले अख्तियार सम्बन्धी विधेयकलाई संसदीय समितिमा थन्क्याएर राखेको भन्दै आपत्ति जनाउनुभयो। संसदीय उपसमितिले गत पुस 4 गते नै पारित गरेर बुझाएको विधेयकमाथि मूल समितिमा छलफल नगरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
अख्तियार सम्बन्धी विधेयकलाई थन्क्याएर राखिनुको कारण मैले बुझ्न सकेको छैन। मुलुकमा ठूला ठूला भ्रष्टाचारहरू नीतिगत निर्णयका माध्यमबाट नै हुने अख्तियारको सर्वेक्षण र दाबी, साथै ऐनमा पनि नीतिगत निर्णयको व्याख्या गरिदिन बारम्बार अनुरोध गरिएको परिप्रेक्ष्यमा यति नीतिगत निर्णयको व्याख्याकै कारण अख्तियार सम्बन्धी विधेयक 6 महिनादेखि थन्किएर बसेको हो भने मुलुकका लागि कदाचित राम्रो हुन सक्दैन। त्यसैले सम्मानीय सभामुख महोदय, विगत 6 महिनादेखि राज्य व्यवस्था तथा सुशासन समितिमा थन्किएर अख्तियार सम्बन्धी महत्त्वपूर्ण विधेयकलाई समितिमा तत्काल छलफल गराउनका लागि सरकारलाई रुलिङ गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद।
माओवादी सांसद पूर्णबहादुर घरती मगरले सरकार नैतिक जगमा नअडिएको तथा संवैधानिक प्रक्रियाको पालना गर्न नखोजेको आरोप लगाउनुभयो।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मध्य प्रदेशको मरुभूमिकरण हुन नदिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उहाँले मधेसको सिंचाई र खानेपानी समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। मध्य प्रदेशमा डिप बोरिङ र विद्युतीय सिंचाई प्रणालीको व्यवस्था गर्न सरकारसँग माग गर्दै यादवले सरकार गम्भीर नबन्दा मधेसमा खानेपानीकी समस्या विकराल बनेको बताउनुभयो। सरकारले वन फडानी गर्ने र भूमाफियालाई जग्गा दिने गरी कानुन ल्याउन खोजिरहेको पनि उहाँको जिकिर छ।
गलत नीति जस अन्तर्गत भएको व्यापक वन फडानी, वनमाथिको अतिक्रमण, पानी बर्सात पानीलाई म्यानेजमेन्ट गर्न नसकेको र ध्यान नदिएको अवस्था, अनियन्त्रित बसोबास र सहरीकरण लगायतका कारणले आज तराई मधेसका जिल्लाहरू विपदग्रस्त क्षेत्र, सुखाग्रस्त क्षेत्र, सङ्कटग्रस्त क्षेत्र भएका छन् र हाम्रा अन्नदाताहरू त्राहिमाम भएका छन्।
चुरे संरक्षण गरेर मधेसको मरुभूमिकरण रोक्न र मध्य प्रदेशको सुक्खा क्षेत्रमा 24 घण्टा विद्युत आपूर्ति गर्न समेत सरकारसँग उहाँले माग गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चुलिदो व्यापार घाटा देशको विकासमा बाधकको रूपमा रहेको बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा उहाँले स्वदेशी उत्पादन र उत्पादकत्व बढाउन नसक्दा विदेशी मुद्रा तिरेर ठूलो परिमाणमा दैनिक उपभोग्य सामान ल्याउनु पर्ने बाध्यता रहेको बताउनुभयो। देशको समृद्धि मुठीभर मानिसका लागि हुन नहुने भन्दै उहाँले आम जनताले महसुस गर्ने गरी समृद्ध देश बनाउन ढिलाइ भइसकेको बताउनुभयो। नीतिगत स्पष्टता, विधिको शासन, पारदर्शी प्रशासन लगायतका आधार बनाउने जिम्मेवारी राजनीतिक नेतृत्वको काँधमा रहेको बताउनुभयो।
हाम्रो समृद्धिको मार्ग अरूको मोडल अनुसरण गरेर मात्र होइन, आफ्नै समाजका आवश्यकता, स्रोत साधन, सन्दर्भ र सम्भावनालाई गरियो रूपमा विश्लेषण गरेर नै तय गर्नु पर्दछ। देशभित्र लगानीको वातावरण बनाउने सबैभन्दा ठूलो कारक हो राजनीतिक स्थायित्व र विश्वासको वातावरण नै हो। नीतिगत स्पष्टता, विधिको शासन, पारदर्शी प्रशासन यी सबै आवश्यक छन्, तर त्यसको आधार बनाउने कार्य राजनीतिक नेतृत्वको काँधमा छ।
राजनीतिक स्थायित्व, सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माणमा लाग्नुपर्ने भन्दै भण्डारीले सबै राजनीतिक दलहरूले सामाजिक आर्थिक विकासका लागि नीति निर्माणमा आआफ्नो तर्फबाट भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेता विक्रम चन्द विप्लवबीच भेटवार्ता भएको छ। एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा आज दुई नेताबीच छलफल भएको विप्लवको सचिवालयले जनाएको छ। भेटमा अध्यक्ष नेपालले समाजवादी मोर्चाका काम कारबाही यथास्थितिमा रहेको भन्दै असन्तुष्टि जनाउनु भएको थियो। उहाँहरूबीच वर्तमान राजनीतिक अवस्था र मोर्चाको रणनीतिको बारेमा पनि छलफल भएको बताइएको छ। दुई नेताबीच समाजवादी मोर्चाको गतिविधि शून्य भएको भन्दै यसलाई अगाडि बढाउन बैठक बोलाउने सहमति पनि भएको छ। मोर्चाको संयोजक समेत रहेका विप्लवले साउन 11 गते बैठक पनि बोलाउनु भएको छ।
इमेज समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार।
5 दशक पुरानो सिनामंगलको हवाई इन्धन डिपो स्थानान्तरणका लागि डिपिआर तयार। 2084 मङ्सिरभित्र गुहेश्वरीमा स्थानान्तरण गरिसक्ने लक्ष्य।
मिसन 2084मा दलहरूको एजेन्डा रोजगारी सृजना हुनुपर्नेमा महासंघ अध्यक्ष ढकालको जोड, पूर्वाधार निर्माण र लगानी वृद्धि मुलुकको आवश्यकता।
र साताको अन्तिम कारोबार दिन सेयर बजार झिनो अङ्कले सकारात्मक, कारोबार रकम भने खुम्चियो।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
विश्रामको स्वागत छ। अब बाँकी समाचार। बाजुराको हिमाली गाउँपालिकामा आज बिहान यात्रुवाहक जीप दुर्घटना हुँदा कम्तीमा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। हिमाली गाउँपालिकाको वडा नम्बर 5 सुन्नी भाडामा भएको दुर्घटनामा परी 16 जना घाइते भएको र घाइतेमध्ये 13 जनाको अवस्था गम्भीर रहेको पनि प्रहरीले जनाएको छ। मृतकहरूमा सुन्नी भाडाका 65 वर्षीय बिजौरा रोकाया, 70 वर्षीय बाचा रोकाया र 35 वर्षीय जुनेली रोकाया भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हिमाली गाउँपालिकाको क्युडीदेखि कुवाडीतर्फ जाँदै गरेको जीप सडकबाट करिब 250 मिटर तल खसेको पनि प्रहरीले जनाएको छ। बिहान 7:30 बजेतिर दुर्घटना भए पनि प्रहरीले 9 बजेपछि मात्रै थाहा पाएको पनि जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा परी जीपका चालक हिमाली 2 कोटका 23 वर्षीय गौरी बुढा, हिमाली 5 क्युडीका 35 वर्षीय बाचलाल रोकाया, 36 वर्षीय धनसिंह रोकाया, 70 वर्षीय भैदरी रोकाया, 22 वर्षीय बाँचधन रोकाया, 45 वर्षीय वीरबहादुर बुढा, 70 वर्षीय अम्म रोकाया, 45 वर्षीय भैजित बुढा र 14 वर्षीय दशरथ बुढा, यसैगरी 12 वर्षीय अक्कली बुढा, 50 वर्षीय रणसुर सुनार, 50 वर्षीय राजबहादुर बुढा थापा घाइते भएका छन्। यस्तै हुम्लाको ताजाकोट गाउँपालिका 3 का 36 वर्षीय सुरेन्द्र साईको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेमध्ये हिमाली 5 क्युडीका 50 वर्षीय छते रोकाया, 8 वर्षीय साजन रोकाया, हिमाली 5 बछियाका 35 वर्षका 35का दलबहादुर चौधराको अवस्था मध्यम रहेको चौधरीले जानकारी दिनुभयो। जीपमा 19 जना सवार रहेको र साँघुरो बाटोमा अनियन्त्रित भई जीप खसेको स्थानीयलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। भक्तपुरमा दुई दिदीबहिनी मृत फेला परेका छन्। डोरीमा झुन्डिएको अवस्थामा दुईजना किशोरीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय भक्तपुरले जनाएको छ। उनीहरू एउटै डोरीमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। मध्यपुर थिमी नगरपालिका 8 बोडे सिन्टिटार स्थित डेरामा बस्दै आएकी 17 वर्षीय मेनुका र उनकी बहिनी 15 वर्षीय सृजना कणेल मृत फेला परेको प्रहरीले जनाएको छ। कणेल दिदीबहिनी चक्रधर प्रजापतिको घरमा बस्दै आएका थिए। प्रहरीका अनुसार उनीहरू आज बिहान 6:45 बजे कोठाकै प्यासेजमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरू भारतको मुम्बईबाट भागेर आएको बताइएको छ।
नेपाल पत्रकार महासंघका केन्द्रीय महासचिव रामप्रसाद दाहालले श्रमजीवी पत्रकारहरूको हक हितको लागि महासंघ प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ इमेज च्यानल प्रतिष्ठानले आज नवनियुक्त समाचार प्रमुख र नयाँ व्यवस्थापनलाई राखेको स्वागत कार्यक्रममा उहाँले आज श्रममैत्री व्यवस्थापनको आवश्यकता रहेको औल्याउनुभयो। श्रमको सम्मानबाट मात्र श्रमिकको हक हित हुने भएकाले महासंघ सधैँ श्रमिकको पक्षमा रहेको उल्लेख गर्नुभयो।
महासङ्घको शाखासँग समन्वय गरेर यहाँको श्रमको समस्याहरू हल हुनेछ भन्ने मलाई विश्वास छ र त्यो भने हामीलाई दुःख पनि हुन्न, त्यो अपेक्षा पनि गर्न चाहन्छु। र पत्रकार महासङ्घले अहिले सबै मिडिया हाउसहरूलाई आग्रह गरिरहेको छ कि अहिले सामाजिक सुरक्षा कोषमा साथीहरूलाई लगिदिनुहोस्, नियमित पारिश्रमिक दिनुहोस्, त्यति भएपछि हामी चाहिँ तपाईँहरूसँग केही गर्न आउँदैन।
इमेज ग्रुप अफ कम्पनीजका कार्यकारी अध्यक्ष दिरेकलाल श्रेष्ठले व्यवस्थापन र श्रमिक बीच भिन्नता नरहेको भन्दै सबैको कामप्रतिको प्रतिबद्धताबाटै संस्था अगाडि बढ्ने धारणा राख्नुभयो। उहाँले इमेज च्यानललाई थप बलियो र सशक्त बनाउन सबैको साथ र सहयोग आवश्यक रहेको भन्दै महासंघसँग सहकार्य गरेरै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
शाखालाई म्यानेजमेन्टको तर्फबाट चाहिँ हामी त्यो प्रोभाइड गर्नको लागि हामी कमिटेड छौँ होइन। जति सक्नुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो वर्क प्लेसमा भन्नु वर्क फोर्सलाई चाहिँ जति सक्नुहुन्छ त्यो ट्रेन गर्नुहोस् भन्ने चाहिँ हाम्रो त्यो एक्सपेक्टेसन छ होइन। त्यो बाहेक चाहिँ अब त्यही पारिवारिक वातावरण मैले यहाँ पनि पाएको छु होइन, त्यही चिज नै कन्टिन्यू होस् भन्ने चाहिँ म चाहन्छु। म्यानेजमेन्टको तर्फबाट चाहिँ सबैको वेलबिङको लागि, इन्भाइरोमेन्ट राम्रो हुनको लागि चाहिँ जे जस्तो जहिले गर्नुपर्ने त्यो भन्न तपाईँहरूले मौका दिनुहुन्छ, त्यो चाहिँ हामीले चाहिँ पुर्याउँछौँ।
इमेज च्यानलका नवनियुक्त समाचार प्रमुख जगदीश खरेलले इमेज च्यानललाई थप परिष्कृत गर्दै नेपाली सञ्चार क्षेत्रमा छुट्टै पहिचान दिन आफ्नो भूमिका हुने पनि बताउनुभयो। उहाँले श्रमको सम्मानबाट मात्र संस्थाले थप उचाइ लिने भन्दै नेपाल पत्रकार महासंघ इमेज च्यानल प्रतिष्ठानले खेलेको भूमिकाको प्रशंसा पनि गर्नुभयो।
गरेको र सम्मान पनि गरेको अनुभूति गरिराख्दा इमेज च्यानल चाहिँ पत्रकार महासङ्घको पनि हो भन्ने अनुभूति यहाँहरूले गराउनु भएको छ। एउटै हौँ हामी, उस्तै हौँ भन्ने खालको र परिवारै उही हौँ भन्ने अनुभूति जुन गराउनु भएको छ त्यो पनि बडो खुसी लागेको छ। र अहिले यो लामो इतिहास र अब स्वर्णिम भविष्य हामीले बनाउनु पर्ने भएकोले अहिले सबैभन्दा हाम्रो पहिलो प्राथमिकता भनेको के छ भने हामी यो संस्थाको लोगोलाई बचाउन चाहन्छौँ, यो संस्था घर अब राम्रो बनाउन चाहन्छौँ हामी।
कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय कोषाध्यक्ष रामकृष्ण अधिकारी, नेपाल पत्रकार महासंघ इमेज च्यानल प्रतिष्ठानका अध्यक्ष शंकर खनालले श्रममैत्री व्यवस्थापन हुनुपर्नेमा जोड दिनुभएको थियो। कार्यकारी प्रमुख श्रेष्ठ र समाचार प्रमुख खरेललाई महासंघका महासचिव दाहाल र प्रतिष्ठानका अध्यक्ष खनालले स्वागत र बधाई ज्ञापन गर्नुभएको थियो। नेपाल विद्युत प्राधिकरणको भोजपुर कार्यालयमा कार्यरत ज्यालादारी कर्मचारीहरूले ज्याला वृद्धि, सामाजिक सुरक्षा कोषको सेवा सुविधा दिनुपर्ने लगायत माग राखेर विरोध कार्यक्रम गरेका छन्। हेरौँ रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणमा कार्यरत दैनिक ज्यालादारी कर्मचारीले दैनिक ज्यालादारीलाई मासिक ज्यालादारी कायम गर्नुपर्ने, सामाजिक सुरक्षा कोषको सेवा सुविधा दिनुपर्ने लगायत माग सम्बोधनका लागि सरकार र प्राधिकरणको सञ्चालक समितिबीच भएको सम्झौताहरू व्यवस्थापनले कार्यान्वयन नगरेको भन्दै दैनिक ज्यालादारीका कामदारहरू सम्बन्धित जिल्ला स्थित वितरण केन्द्रमा धरना तथा विरोध गर्दै आएका छन्। 2080 साउन 31 गते र 2082 वैशाख 7 गते अन्तिम पटक निर्णय कार्यान्वयनको लागि ध्यानाकर्षण गराउँदा असार 23 गते कार्यकारी निर्देशकको उपस्थितिमा एक साताभित्र निर्णय कार्यान्वयन गर्ने सम्झौता भए पनि हालसम्म निर्णय कार्यान्वयन नभएकाले धरना तथा विरोध गरेको सहभागीहरूले बताएका छन्।
दैनिकलाई मासिक बनाउने, सामाजिक सुरक्षा करमा चाहिँ आबद्ध हुनुपर्छ भन्ने हाम्रो माग छ। आठ बुँदा होला माग।
तर हामीलाई चाहिँ नेपाल विद्युत प्राधिकरणले छुट्टै चाहिँ कुनै एक प्रकारको चाहिँ यहाँको चाहिँ कर्मचारी नै होइन भन्ने स्टाइलको चाहिँ माथिबाटै यो देशभरि नै यस्तो निर्देशन भएको हुनाले हामी चाहिँ यो आन्दोलनलाई चाहिँ 12 गतेसम्ममा केही सुनवाई भएन भने विद्युत समेत काटेर थप गरेर हामी पूर्वी पहाडी जिल्ला चाहिँ चल्नै नदिने गरी खालको चाहिँ सशक्त आन्दोलन गर्नेछौँ।
विगतमा भएका सम्झौता कार्यान्वयनमा सरकार र प्राधिकरणको सञ्चालक समितिले व्यवस्था गरे धरना तथा विरोध कार्यक्रमलाई थप सशक्त बनाउने संघर्ष समिति भोजपुरका संयोजक सरोज मगरले बताउनुभयो।
आज हामीलाई उहाँहरूले वास्ता नगरेको कारणले गर्दाखेरि व्यवस्था गरिदियोस् भन्नुको आधारले गर्दाखेरि आज हामीले चाहिँ यो धरना दिनु परेको छ। र सँगसँगै हाम्रा केन्द्रीय समितिहरू पनि सङ्घर्ष समितिहरू आज केन्द्रमा लडिराख्नु भएको छ भने प्रदेश समितिहरू प्रदेशमा लड्नु भएको छ। आज हामी इकाइ सङ्घर्ष समिति कमिटीहरू पनि हामी चाहिँ यहीँ डिसिसमा लडेका छौँ।
जिल्लामा स्थायीभन्दा ज्यालादार कर्मचारीको संख्या धेरै भएकाले उहाँहरूको माग सम्बोधन नहुँदा कार्यालय तथा फिल्डका कामहरू सञ्चालनमा समस्या हुने भएकाले प्राधिकरणको केन्द्रीय व्यवस्थापनले उहाँहरूको माग कार्यान्वयन गर्न आवश्यक रहेको विद्युत वितरण केन्द्र भोजपुरका सूचना अधिकारी शान्तिलाल खतिवड़ाले बताउनुभयो।
स्वभावैले कर्मचारी न्यून भएको पहाडी मुलका वितरण केन्द्रहरूमा बाँकी रहेका जिल्ला दैनिक ज्यालादारी कर्मचारी साथीहरू आन्दोलनमा भाग लिँदै गर्दा कार्य सम्पादनमा अप्ठ्यारो परेको त छँदै नै छ। स्थायी कर्मचारीको सङ्ख्या न्यून छ।
अधिकांश 12वटा फ्युज सेवामा ज्यालादारी साथीहरू मार्फतै हाम्रो कार्य सम्पादन भइरहेको छ।
भोजपुरमा स्थायी कर्मचारीको तुलनामा धेरै जनशक्ति दैनिक ज्यालादारीमा कार्यरत देखिन्छ, जसले विद्युत सम्बन्धी सम्पूर्ण समस्या र समाधान गर्दै आएका छन्। उनीहरूसँग सरकार र प्राधिकरणको सञ्चालक समितिले पटक पटक गरेको सम्झौता कार्यान्वयनमा व्यवस्थापन उदासीन देखिन्छ। यसका लागि राज्य तथा सरकारवाला निकाय गम्भीर भएर निर्णय कार्यान्वयन गर्न आवश्यक देखिन्छ। इमेज समाचारका लागि गोकुल भुजेल, भोजपुर।
अब आर्थिक समाचार। नेपाल आयल निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट 5 दशक पुरानो हवाई इन्धन डिपो स्थानान्तरण गर्ने भएको छ। गुजेश्वरीतर्फको नागरिक उड्डयन प्राधिकरणले उपलब्ध गराउने सहमति भएको 50 रोपनी क्षेत्रफलको जग्गामा निगमको डिपो स्थानान्तरण हुनेछ। आयल निगमले 2084 मङ्सिरभित्र डिपो स्थानान्तरण गरिसक्ने गरेर नयाँ अत्याधुनिक डिपो बनाउने भएको हो। त्यसका लागि विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तयार भएको छ। डिपो स्थानान्तरणका लागि पुलचोक इन्जिनियरिङ अध्ययन संस्थानले आज डीपीआर हस्तान्तरण गरेको हो। आगामी भदौमा टेन्डर गर्ने तयारी रहेको छ। डीपीआर हस्तान्तरण कार्यक्रममा सिनामंगल डिपोका प्रमुख प्रदीप कुमार यादवले अहिले भएका डिपोहरू पुराना मोडलको रहेको भन्दै अब बन्ने प्रोजेक्ट अत्याधुनिक प्रविधिको हुने दावी गर्नुभयो।
सिभिल एभिएसन अथोरिटीले जुन डिपिआर बनाउनलाई एडिबीलाई गुहारेर हन्सा कन्सल्ट जर्मनको बोलाएर तपाईँको अब पचासौँ करोड खर्च गरे, त्यो डिपिआर के छ भने पुलचोक इन्जिनियरिङ क्याम्पसले 1 करोड 98 लाखमा टाइम लाइनमा पनि उहाँहरूले बुझाउनु भएको छ, हाम्रा नेपाली इन्जिनियरले बुझाउनु भएको छ। त्यही भएर जुन सेक्टरमा हामी अगाडि बढ्दैछौँ त्यो सेक्टरमा के छ भने हाम्रो नेपाली व्यवसाय, नेपाली इन्जिनियरलाई हामीले प्रोत्साहन गर्नुपर्छ। र त्यो काम के छ भने हाम्रो पुलचोक इन्जिनियरिङ क्याम्पसमा भएको छ, त्यो मलाई एकदम खुसी लागेको छ। टाइमलाइन अब यही प्रोजेक्ट बाहिरको कन्सल्टेन्टलाई, इन्डियनलाई अथवा बाहिर कन्सल्टेन्टलाई दिए भए त्यो 6 महिनाको म्याद, 8 महिनाको म्याद, अर्को 8 महिना, अर्को 8 महिना गरेर 4 वर्षमा डिपिआर आउँथ्यो।
कार्यक्रममा पुलचोक इन्जिनियरिङ अध्ययन संस्थानका सहप्राध्यापक डाक्टर सुरज लामिछानेले निगमसँगको सम्झौता अनुसार नै संस्थानले समयमै काम सकेर डीपीआर बुझाएको बताउनुभयो।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनीतिक दलहरूको एजेन्डा रोजगारी सिर्जना र राजस्व बढाउने कुरा हुनुपर्ने बताउनुभएको छ। काठमाडौँमा आयोजित राइजिङ नेपाल समिट 2025 को अवसरमा ढकालले राजनीतिक दलहरू मिसन 84 को एजेन्डा बोकेर हिँडिरहेको भन्दै रोजगारी सिर्जना र राजस्व बढाउने कुरा राजनीतिक दलहरूको एजेन्डा बन्नुपर्ने बताउनुभयो। दलहरूले एकले अर्कोलाई नराम्रो देखाएर मत बटुल्ने काम गर्नुभन्दा पूर्वाधार निर्माण, रोजगारी सिर्जना, लगानी वृद्धि गर्ने कुरा प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो।
पार्टीले अर्को पोलिटिकल पार्टीले गरेको चिजहरूलाई एकले अर्कोलाई आक्षेप लगाउने र भन्नाले खास अर्कोलाई नराम्रो देखाएर आफू राम्रो हुने भन्दा पनि वास्तवमा अहिले चाहिँ आम नेपालीको चाहिँ वास्तवमा चाहिँ चाहना भनेको रोजगारी चाहिँ सिर्जना गर्नुपर्ने, पूर्वाधार चाहिँ बनाउनु पर्ने, लगानी वृद्धि गर्नुपर्ने र आम पब्लिकलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै चाहिँ एउटा चाहिँ सर्भिस दिने हिसाबको यदि हामी चाहिँ कमिटमेन्ट गऱ्यौँ र त्यो अनुसार चाहिँ काम गऱ्यौँ भने मलाई लाग्छ त्यसले चाहिँ भन्नाले चाहिँ हरेक पोलिटिकल पार्टीलाई चाहिँ त्यसले चाहिँ एकदम राम्रो चाहिँ म्यासेज दिन्छ।
हरेक नेपालीले आज रोजगारी खोजिरहेको अध्यक्ष ढकालले उल्लेख गर्नुभयो।
गत साताको अन्तिम कारोबार दिन शेयर बजार झिनो अङ्कले सकारात्मक रहँदै बन्द भएको छ। दिनभरको उतार चढावका बीच बजार परिसूचक नेप्से 3.76 अङ्कले बढ्दै 2982मा बन्द भएको हो। आज 123 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 127 कम्पनीको भने घटेको छ। उपसमूहहरूमध्ये 5वटा उपसमूह बढेका छन् भने 8वटा उपसमूह परिसूचक घटेको छ। जलविद्युत उपसमूह सबैभन्दा धेरै 2% वृद्धि हुँदा विकास बैंक उपसमूह 1%ले बढेको छ। होटल तथा टुरिज्म, लगानी, म्युचुअल फन्ड र व्यापार उपसमूहमा सामान्य अङ्कको वृद्धि आएको छ। तर बैंकिङ, वित्त, जीवन बीमा, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स, निर्जीवन बीमा र अन्य उपसमूह भने घटेका छन्। Green Venture Limited, Trade Tower Limited, Sanvi Energy Limited र श्वेत गंगा हाइड्रो पावरको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। तर मञ्जुश्री फाइनान्सको शेयर मूल्य भने सर्वाधिक 4%ले घटेको छ। हिजोको तुलनामा कारोबार रकम भने सामान्य घटेको छ।
28वटा कम्पनीको 3 करोड 89 लाख किता सेयर 18 अर्ब 49 करोड रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। कारोबार रकमका आधारमा राधे विद्युत लिमिटेडको सबैभन्दा धेरै 77 करोड रुपियाँ बराबरको कारोबार भएको छ।
धितोपत्र दलाल व्यवसाय मार्फत मार्जिन कर्जा उपलब्ध हुने हालको व्यवस्थामा पुनरावलोकन हुने भएको छ। धितोपत्र बोर्डले चालु आर्थिक वर्षका लागि वार्षिक कार्यक्रम तय गर्दै धितोपत्र कारोबारका लागि धितोपत्र दलाल व्यवसाय मार्फत मार्जिन कर्जा उपलब्ध हुने हालको व्यवस्थामा पुनरावलोकन गरी सुधार गर्ने भएको हो। बोर्डका अनुसार चालु वर्षमा पुँजी बजारको विकास विस्तारका लागि क्षेत्रगत औजारगत विविधता ल्याउनका साथै नयाँ धितोपत्र औजारको तथा विकास तथा विस्तार गर्न गरिनेछ। त्यसका लागि धितोपत्र बोर्डले सरकारी ऋणपत्रको दोस्रो बजार कारोबार हुने व्यवस्थालाई सहजीकरण गर्ने जनाएको छ। सरकारी संस्थाहरूमा सरकारले ऋणपत्र मार्फत लगानीका लागि वित्तीय साधन परिचालन गर्ने सहजीकरण गर्नेछ। त्यस्तै इन्ट्राडे कारोबार, सेक्युरिटिज लेन्डिङ एन्ड बरोइङ सम्बन्धी नीतिगत तथा कानुनी व्यवस्था गर्ने, अक्सन मार्केटको व्यवस्था गर्न आवश्यक सहजीकरण गर्ने, धितोपत्रको दोस्रो बजारमा कारोबार योग्य औजारहरूको विविधीकरणका लागि डेरिभेटिभ्स औजारहरूको सञ्चालन गर्न आवश्यक अध्ययन गर्ने योजना बोर्डले बनाएको छ। इक्विटी डेरिभेटिभ बजार विकासका लागि आवश्यक पूर्वाधार बनाउनका साथै कारोबार व्यवस्था मिलाउन सहजीकरण गर्ने लगायतका बोर्डका योजना छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक वर्ष 2081-82 मा निर्यातमा इतिहासकै उच्च बिन्दु हासिल भएको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आज सामाजिक सञ्जाल मार्फत आर्थिक वर्ष 2081-82 मा नेपालले 2 खर्ब 77 अर्ब 3 करोड 2 लाख रुपियाँ बराबरको वस्तु तथा सेवाको निर्यात गर्न सफल भएको जानकारी गराउनुभयो। आफू प्रधानमन्त्री हुनुअघि अघिल्लो वर्ष नेपालको कुल निर्यात 1 खर्ब 52 अर्ब 38 करोड 12 लाख मात्र रहेको उल्लेख गर्नुभएको छ। उहाँले गत वर्षको तुलनामा 81.80% निर्यात बढेको सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको हो। इमेज समाचारमा पुनः पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार।
कम्बोडिया र थाइल्यान्ड बीच सैन्य झडप। थाइल्यान्डमा एक सैनिक सहित 12 जनाको मृत्यु। कम्बोडियातर्फको क्षति अज्ञात।
र एनपीएल दोस्रो सिजनका लागि टोलीहरूको तयारी तीव्र। काठमाडौँ गोर्खासद्वारा नयाँ लोगो सार्वजनिक। अब खेल समाचार। एन्फा अन्डर 16 युथ लिग अन्तर्गत आज भएको खेलमा विभागीय टोली नेपाल एफएफ क्लबले न्युरो टिम एनआरटीलाई पराजित गरेको छ। साधुबाटो स्थित एन्फा मैदानमा भएको खेलमा एफएफले एनआरटीमाथि 1-0 को जित निकालेको हो। इन्जुरी समयमा प्रशिष खनालले गरेको गोल नै निर्णायक बन्यो। पहिलो हाफको इन्जुरी समयमा प्रशिषले गोल गरेका थिए। आजको जितसँगै एफएफले 8 खेलबाट 15 अङ्क बटुलेको छ भने समान खेलबाट एनआरटीको 5 अङ्क रहेको छ। यस्तै आजै भएको अर्को खेलमा मछिन्द्र क्लबले संकटालाई 2-1 गोलले हराएको छ। एन्फा मैदानमै खेलमा मछिन्द्रले पुनरागमन जित निकालेको हो। मछिन्द्रको जितमा राहुल कुमार योन्जनले 48औं र गोविन्द विकले 83औं मिनेटमा गोल गरेका थिए। संकटाका लागि पेम्बा तामाङले 33औं मिनेटमा सुरुवाती गोल गरेका थिए। यो जितसँगै मछिन्द्रले 8 खेलबाट 17 अङ्क बनाएको छ भने संकटाको समान खेलबाट 18 अङ्क रहेको छ। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनको तयारी गरिरहेको काठमाडौँ गोर्खाजले आफ्नो नयाँ लोगो सार्वजनिक गरेको छ। काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चरको स्वामित्वमा रहेको काठमाडौँ गोर्खाजले आज पत्रकार सम्मेलन गर्दै नयाँ लोगो सार्वजनिक गरेको हो। काठमाडौँ गोर्खाजका कार्यकारी निर्देशक अनुभव स्वार सिरोहिया र सीईओ सुरज सिंह ठकुरीले उक्त लोगो सार्वजनिक गरेका हुन्। उक्त लोगोमा काठमाडौँको संस्कृत प्रतिनिधित्व गर्ने गरी समेटिएको छ।
काठमाडौँ गोर्खाजको नामबाट पहिलो संस्करण खेलेको फ्रेन्चाइज टोली अब काठमाडौँ गोर्खाज हुने भएको छ। काठमाडौँ गोर्खाजले बागमती प्रदेशका 4 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर र नुवाकोटको सेरोफेरोमा रहेर क्रिकेट गतिविधि पनि गर्ने उल्लेख गरेको छ। यसै क्षेत्रका समर्थकलाई पनि समेट्ने काठमाडौँ गोर्खाजको योजना छ। गोर्खाजले आगामी सिजनका लागि मुख्य प्रायोजकको रूपमा वर्ल्ड लिङ्कसँग र हस्पिटालिटी पार्टनरमा रोयल टुलिप काठमाडौँसँग सहकार्य गरेको छ। गत सिजन काठमाडौँ प्लेअफमा पुग्न असफल भएको थियो। तेस्रो र चौथो स्थानका टोलीसँग समान अङ्क भए पनि नेट रन रेटमा पछि पर्दा काठमाडौँ पाँचौं स्थानमा सीमित भएको थियो। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नेपाली कंग्रेसको अडानपछि भूमि सम्बन्धी विधेयक छलफलका लागि समितिमा फिर्ता। फास्ट ट्र्याकबाट विधेयक पारित गर्ने एमालेको दाउ असफल।
सरकारले भुक्तानी नदिँदा शहीद गंगालाल अस्पतालमा रोकियो 15 वर्ष मुनिका बालबालिकाको निशुल्क मुटु रोग उपचार। राप्रपाले गरायो सरकारको ध्यानाकर्षण।
चुलिँदो व्यापार घाटा देश विकासमा बाधक बनेको पूर्व राष्ट्रपति भण्डारीको ठहर। समृद्धि मुठीभर मानिसलाई नभई आम जनताका लागि हुनुपर्नेमा जोड।
बाजुराको हिमाली गाउँपालिकामा यात्रुवाहक जीप दुर्घटना हुँदा कम्तीमा 3 जनाको मृत्यु, 16 घाइते मध्ये 13 जनाको अवस्था गम्भीर।
रुसको पूर्वी क्षेत्रमा यात्रुवाहक विमान दुर्घटना। विमानमा रहेका सबै 50 जना यात्रुको गयो ज्यान। विमान 50 वर्ष पुरानो।
र एन्फा लिगमा एनआरटीमाथि एफएफ र मच्छिन्द्रको कठिन जित। एनआरटी र सङ्कटा 1-1 गोलले पराजित।
हवस्, इमेज समाचार अहिलेलाई सक्यो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा पनि हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।